हाम्रो नेपालमै कुनै समय यस्तो थियो, त्यति बेला जबरजस्ती राज्यले, शासन सत्ताले नै मान्छेलाई तिमी हिन्दू बन, होइन भने तिमीमाथि कारवाही हुन्छ भन्थ्यो।
ल, किन नभन्नु त नि, यो त आम कुरा भयो नि यो त, होइन? नेपालको राजतन्त्रले र नेपालको हिन्दू शासकहरूले त जनजातिहरूलाई चाहिँ हिन्दूकरण गर्न त उर्दी नै जारी गरे हो नि, होइन? धनकुटाका 8 परिवारलाई झुन्डाएर मारे हो दसैँ नमाने हुनाले। तिनको नाम रिदामा हो एकजनाको, होइन? अर्को कुरा, दसैँ मानेपछि भोग गरेको चाहिँ 10 औँला छाप चाहिँ ढोकामाथि हान्ने चलन छ नि, त्यो किन लगाएको त? त्यो धर्म हो? त्यो धर्म होइन। त्यो त दसैँ मैले माने भनेर प्रमाण देखाउनलाई राखेको। त्यति बेला त पुलिस भन्ने त थिएन नि, गाउँ गाउँ पुलिस चौकी त थिएन। अनि त्यो राज्यको मान्छे एक वर्षमा जुन दिन हेर्न आए पनि त्यो रगतको छाप देखेपछि यसले दसैँ मनाएछ भन्ने प्रमाणित हुने भएको हुनाले, नत्र सजाय हुने भएको हुनाले चलेको चलन हो त्यो। त्यस कारण हिन्दूकरणको त जबरजस्त प्रक्रिया हो नि नेपालमा। यो त सामान्य कुरा, सबैले बुझेको कुरा हो नि। घटस्थापनामा बिदा।